कुरा गरिरहन मन लाग्छ, तर
तर के?
तर लामो समय कुरा गर्दा।
लामो कुरा गर्दा पनि केही हुँदैन, किनकि तिमी मेरो नेपाल टेलिकमको फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिसमा छौ। नेपाल टेलिकमको एफएनएफ सर्भिसमा प्रति मिनेट मात्र 55 पैसामा कुरा गर्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ओ मिस्टर, कहाँ जान लागेको? को हौ तिमी?
पाँचखाल कामको खोजीमा, तर बाटो थाहा छैन।
यो बाटो रामपुरको, यताबाट जाऊ।
भुवन केसीले यही बाटो केटी लिएर गएको हो, तर कता गयो थाहा भएन।
भेटेन त भुवन केसीलाई?
सर, खोजिरहेछौँ तर भेटेको छैन।
सर, त्यो भुवन केसीलाई आकाश पाताल गए पनि हामी छोड्ने छैनौँ।
बाटो पाँच खालको सोध्ने, जाने रामपुर किन?
मैले आफ्नो लक्ष्य बदले।
लक्ष्य किन बदलिस त्यो मलाई थाहा छ। हिँड थाना।
पुलिस थाना किन? मैले के बिगारे?
के बिगारी छैन। यदि पुलिसलाई कसैमाथि शङ्का लाग्छ भने उसलाई समाउने पनि अधिकार छ। हिँड सोधपुछको लागि।
हेर्नुहोस् डिएसपी साहब, तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ।
यो हतियार लिएर किन हिँडिस्?
मलाई शिकारको सोख छ, छोड।
ए त पाँच खालको बाटो सोध्ने अनि आउने रामपुर, अनि शिकारको शौकिन। ए लिएर हिँड यसलाई।
के हो सर यो?
चक्कु बोकेर हिँड्छ, भन्छ म सिकारी हुँ।
चक्कु लिएर हिँड्ने, हात्ती मार्ने कि कुखुरा मार्ने? लैजा यसलाई। सर, यसलाई म हेर्छु। ओइ, नाम के हो तेरो? नाम के हो तेरो? ए लाटो होस् कि क्या हो? ए यसको छाप लि त साला।
के भो?
हस् सर, न यसले आफ्नो नाम भन्छ न हातको छापै लिन दिन्छ सर।
साले, जब त पाँच खालको बाटो सोधेर रामपुर आइस, मलाई थाहा थियो त अपराधी होस् भनेर। भन, को होस् त? हातमा चक्कु लिएर किन हिँडेको? के त विष्णु भक्तलाई मार्ने कोसिस गर्दैछस्? हेर, म तँलाई अन्तिम पटक सोध्दैछु, भन को होस् त? ठिक छ, wish you all the best.
उठ्नुभयो? तपाईँको यो घाउ पुलिसको गोलीले लागे जस्तो छ। सायद तपाईँलाई मेरो कुरा मन परेन, तर पिर नगर्नुहोस्। म कुनै सरकारी मान्छे होइन, एउटा डाक्टर हुँ र म चाहन्छु तपाईँ केही दिन यहाँ बस्नुहोस्, किनकि तपाईँ अझै ठिक भइसक्नु भएको छैन। म अहिले हस्पिटल जाँदैछु, ढोकाभित्रबाट लक गरेर बस्नुहोला।
साले हो, तिमीहरू यत्रो जवान भएर त्यो एउटा केटाले पिटेर गयो, तिमीहरू हेरेको हेरे भयो।
सर, हामीले सबै ठाउँमा खोज्यौँ तर त्यो कहीँ पनि फेला परेन सर।
सर, एउटा आइडिया छ सर।
कस्तो आइडिया?
आजभन्दा एक वर्ष पहिला एउटा गहना पसलमा चोरी भएको थियो सर, र हामीले चित्रकार बोलाएर त्यो चोरको फोटो बनायो सर। अनि हामी त्यो चोरलाई पक्रिन सफल भयो सर। फेरि त्यो काम गर्दा कसो होला सर?
गुड।
ठिक हुनुहुन्छ होइन त? पेपर पढ्नुहोस्।
दिदी नमस्ते।
नमस्ते भाइ।
मिटर चेक गरौँ भनेर आएको।
हुन्छ नि,
दिदी, उहाँलाई त मैले फर्स्ट टाइम देख्दैछु नि।
मेरो साथी हो, काम परेर आउनु भएको।
ए हस् त दिदी, म लाग्छु।
ल त, लुकाउनु पर्दैन। तपाईँ को हो, पुलिस तपाईँको किन पिछा गर्दैछ, म यसबारेमा सोध्दिनँ। तर तपाईँलाई मैले किन बचाएँ, किन सहारा दिएँ, यसको वास्तविकता सुन्न चाहनुहुन्न? हेर्नुहोस्, म एउटा एक्लो केटी मान्छे, जसको आफ्नो भन्ने कोही छैन र जसको कोही आफ्नो हुँदैन नि, उसलाई सबै आफन्त जस्तो लाग्छ। र अब भन्नुहोस्, तपाईँ को हो र के हो? ठिक छ, तपाईँ भन्न चाहनुहुन्न भने म सोद्धा पनि सोध्दिनँ। तर एउटा कुराको दुःख मलाई जिन्दगीभर लाग्नेछ कि मैले एउटा कैदीलाई शरण दिएँ भनेर।
पख्नुहोस्, तपाईँले मलाई सहारा दिनुभयो र तपाईँले गर्दा मैले यो नयाँ जिन्दगी पाएँ। त्यसको लागि म तपाईँप्रति हरदम आभारी रहनेछु। त्यसकारण मेरो अतीत तपाईँलाई सुनाउँदा केही हदसम्म नभए पनि मेरो मन हल्का हुनेछ। सुन्नुहोस् मेरो कथा। यहाँभन्दा 50 किलोमिटर टाढा एउटा रामपुर भन्ने गाउँ छ। त्यो गाउँको एउटा किसानको छोरा हुँ म। त्यसै गाउँको सबैभन्दा धनी व्यक्ति विष्णु भक्तकी छोरी रेखालाई म धेरै माया गर्थेँ।
मलाई सताउने माया ए, मलाई तडपाउने माया ओ, मलाई सताउने माया ए, मलाई तडपाउने माया, तिमीले के यो जादु चलायो?
ए बाबा पिरतीको रोग यस्तै हो, ए बाबा यो त भोक प्यास जस्तै हो, ए बाबा मेरो पनि तिमीले चैन उडायो।
यो हामीलाई माया ए माया प्रीति भइगयो नि। जता हेरे पनि देख्छु म त तिमी तिमी।
के गरौँ म भन तिमी पागल मै पनि।
हो जता हेरे पनि देख्छु म त तिमी तिमी।
के गरौँ म भन तिमी पागल मै पनि।
मैले मन भित्र तिमीलाई थुनेको छु।
मैले ईश्वरसँग तिमीलाई भागेकी छु। मलाई सताउने माया ए मलाई तडपाउने माया। आकाशमा उडी उडी खेलौँ लुकामारी,
उमङ्ग र खुसीले सजाऊ फुलबारी।
हो आकाशमा उडी उडी खेलौँ लुकामारी,
उमङ्ग र खुसीले सजाऊ फुलबारी।
तिम्रो न्यानो अङ्गालोमा बाँधन मलाई,
तिम्रो रेशमी कपालमा लुकाउन मलाई।
मलाई सताउने माया ए मलाई तडपाउने माया।
विश्वास, आस्था, मेल मिलाप, मान सम्मान, स्वागत, सत्कार। यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौँ।
भिनाजु, ओ भिनाजु,
के भयो सुनिल बाबु? बौला कुकुरले लखेटेछ कि क्या हो?
कुकुरले मलाई लखेटे त हुन्थ्यो नि भिनाजु, तर तपाईँको इज्जतलाई चाहिँ कुकुरले लखेट्नेवाला छ।
ए सुनिल बाबु, आधी दाढी काटेर छोड्ने हजाम जस्तो के कुरा गरिरहे? प्रश्न भनौ, कुरा के हो?
हेर्नुहोस् भिनाजु, मलाई त डाडुमा पानी तताएर डुब्न मन लागेको थियो, तर के गर्नु, हाइटले गर्दा अटाउँदैन।
त भन्छस् कि तेरो हाइट अनुसारको डाडु ल्याइदिउँ?
ए राधेश्याम, ए सीताराम, हामीलाई लागेको थियो हाम्रो विष्णु भक्त भिनाजुको छोरी, मतलब मेरो भान्जी छ नि रेखा, हो त्यो रेखाले राम्रो घरमा साइनो गाँसेर हाम्रो इज्जत राख्ला भनेको त नि, त्यो किसान छ नि रुद्रबहादुर,
हजुर। हजुर, मै साहब।
हजुर।
हो, त्यसको छोरो विवेकसँग पो साइनो गाँच्न लाग्यो बा।
के भन्दैछौ यो?
एकदम ठिक भन्दैछु भिनाजु, नपत्याए गाउँमा गएर बुझ्नुहोस् न।
तैँले आफ्नै आँखाले देखेको कि अरूबाट सुनेको?
यही आँखाले भिनाजु, क्या मजाले नाच्दै गाउँदै अङ्गालो हालेको। आहा।
के गर्दैछौ छोरी?
चिया पिएको बाबा।
छोरी, मलाई एउटा कुराले धेरै सताएको छ। जुन दिनदेखि तिम्रो आमा बितेको थियो त्यो दिनदेखि म एउटै कुरा सोचिरहेको छु, मेरी छोरी ठुली भएर बिहे गर्छे र तिमीलाई मैले यहाँबाट राम्ररी बिदा गर्न पाऊँ। तर अहिलेसम्म मैले यो गाउँमा एउटा पनि राम्रो केटा भेटिनँ। एउटा केटा छ जस्तो लाग्छ, विवेक। कस्तो छ त्यो?
ऊ त एकदम राम्रो छ नि बाबा।
चलाक र होसियार पनि।
हो त नि बाबा, यो गाउँमा ऊ भन्दा चलाक र होसियार अरू कोही पनि छैन।
तर एउटा कुराको कमी छ त्यसमा, सम्पत्ति।
तर के भयो, यसमा त हामी माथि छौँ नि।
त्यस्तो होइन छोरी, सारा गाउँलेहरूले यो विष्णु भक्तले आफ्नो छोरीको हात एउटा गरिब किसानको छोरालाई दियो भन्छन्। मेरो त इतिहास नै खराब हुने भयो।
त्यसो होइन बाबा, बरु तपाईँको इज्जत बढ्छ कि विष्णु भक्तले आफ्नो छोरी एउटा गरिब किसानको छोरालाई दिएर धनी गरिबको भेदभाव गरेन भन्छ।
तर त्यो भिखारीलाई तेरो हात दिएर म बजारमा मेरो इज्जतलाई निलाम हुन दिन्न। तैँले जुन जुत्ता लगाउँछेस् त्यो जुत्ताको मूल्य त्यो गरिब किसानको घरभन्दा धेरै महँगो हुन्छ। त्यसैले म बाँचुन्जेल त के, म मरेपछि पनि यो साइनो गाँच्न दिने छैन।
तर म विवेकसँग साइनो गाँसेरै छाड्छु, हेरौँ कसले रोक्न सक्छ मलाई।
अब हेर छोरी, मेरो सम्पत्तिको कारणले मेरो धेरै दुश्मनहरू जन्मेको छ। त्यसैले मैले मेरो घरमा बन्दुक, गोली र हतियार राख्नै परेको छ। कतै तेरै कारणले त्यो हतियार तेरो विवेकमाथि प्रयोग गर्न नपरोस्।
यसको मतलब तपाईँ मलाई धम्की दिँदै हुनुहुन्छ?
धम्की त कायर मान्छेहरूले दिन्छन्, मैले त तँलाई मेरो मनको कुरा भन्दैछु। त एउटा कुरा याद राख छोरी, तेरो विवाहमा पान सुपारीको थालमा तेरो विवेकको काटिएको गर्दन उपहार दिनेछु।
त्यसो भए मेरो पनि एउटा कुरा सुन्नुहोस्, त्यही मण्डपमा म मेरो लास उपहार दिनेछु। त्यस बेला हेर्नुहोस् कसको उपहार ठुलो, बाउको कि छोरीको।
यसले त मेरो इतिहास नै बदल्न खोजिरहेकी छे। तर छोरी, तेरो इतिहास मैले बदलिन भने म पनि तेरो बाउ होइन।
मालिक, हजुरले मलाई बोलाउनु भएको हो?
के हो रुद्रबहादुर, तिमीहरूले आफ्नो औकात भुल्दैछ कि क्या हो?
मालिक, तपाईँको कुरा मैले बुझिनँ नि।
मैले सुनेको छु तिम्रो घरमा एउटा गन्दी नालीको किडा जन्मेको छ रे। जो बस्छ गन्दी नालीमा, तर सपना महलको छत बनाउने देख्छ।
तपाईँ कसको कुरा गर्दै हुनुहुन्छ मालिक?
तेरो छोराको, जसले यो विष्णु भक्तको छोरीलाई माया जालमा फसाएर आफ्नो बनाउने सोच राख्दैछ।
यसमा म के गर्न सक्छु मालिक?
त गएर त्यसलाई सलिम र अनारकलीको कथा सुनाइदे। जसरी अकबर राजाले अनारकलीलाई जिउँदै गाडेको थियो, त्यसरी नै यो विष्णु भक्तले त्यसलाई जिउँदै खेतमा गाडेर त्यसको माथि ट्र्याक्टर चलाइदिनेछ। जसरी अकबर राजाले अनारकलीलाई जिउँदै गाडेको थियो, त्यसरी नै यो विष्णु भक्तले त्यसलाई जिउँदै खेतमा गाडेर त्यसको माथि ट्र्याक्टर चलाइदिनेछ।
किन कराएको? बाबा, बाबा, के भयो तपाईँलाई?
केही होइन छोरा, अलिकति चक्कर लाग्यो।
बाबा, मैले तपाईँको अनुहार बिहानदेखि नै अँध्यारो देखिरहेकी छु। के भयो तपाईँलाई? हाम्रो चिन्ता लिनुभएको?
होइन छोरी, जबसम्म मेरो छोरो विवेक छ मलाई के को चिन्ता। म त त्यो दिनको पर्खाइमा छु जुन दिन तँलाई बिदा गरेर पठाउँ।
जय, अब मेरो बुवाले मेरो बिहे गरिदिने कुरा गर्दै हुनुहुन्थ्यो। तिमी पनि तिम्रो बुवालाई लिएर आजै मेरो बुवासँग सल्लाह गर्न आउन।
तिमी किन आत्तिएकी सपना? म आजै बुवासँग कुरा गरिहाल्छु नि, अनि भोलि नै तिम्रो घरमा लिएर आउँला, हुँदैन?
भोलि? भोलि कसले देखेको छ र जय? केही गरी मनै रहेन भने?
त्यसो नभन सपना, मेरो सपनालाई केही पनि हुँदैन। जयको सपना जयसँग नै रहन्छ, त्यो पनि जिन्दगीभरि।
भिनाजु, तपाईँले त्यो रुद्रबहादुरलाई धम्क्याएर पठाए भनेर गमक्क परेर बस्नु भएको छ नि, त्यसले केही फाइदा हुनेवाला छैन।
के? ए सुनिल बाबु, तिमीले भन्न खोजेको के?
हजुर, हाम्रो खोपडीमा एउटा गजबको आइडिया छ हजुर।
कस्तो आइडिया? छिटो भन।
हजुर, उहाँ हाम्रो सुनिल बाबु हुनुहुन्छ नि, केटी फकाउन भनेपछि एक नम्बरको माहिर।
त्यही त।
त्यसैले हजुर त्यो विवेकको बहिनी सपनालाई फकाएर यहाँ लिएर आएर त्यसको इज्जत लुट्नु पर्छ, जसको कारण त्यो रुद्रबहादुरले आफ्नो मुखै देखाउन नसक्ने भएर गाउँै छोडेर भागोस्।
ठिक भन्यो यसले।
जिन्दगीमा पहिलो र अन्तिम पटक तैँले राम्रो कुरा गरिस्, तेरो दिमागलाई मान्नुपर्छ।
साले हरामी, साला हरामी, तिमीहरू मेरो छोरीको इज्जत लुट्ने प्रयास गर्ने?
रुद्र बुढा, या रुद्र बुढा,
साला कुकुर, तिमीहरू मेरो छोरीको इज्जत लुट्ने प्रयास गर्ने?
मार्दे सालेलाई, मार्दे।
भिनाजु, यो त मर्यो, अब के गर्ने?
केही छैन, यसलाई आजै राति लिएर गएर रुखमा झुन्डाइदे, ताकि भोलि सारा गाउँलेहरूले सम्झोस् कि गरिबीको पीडाले यसले आत्महत्या गरेर मर्यो भनेर। बुझिस्?
बाबा, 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 बाबा,
एकछिन, तेरो बाउले तँलाई सहरमा राखेर पढाउनको लागि मसँग 4 लाख ऋण लिएको थियो। यो तमसुक हो जसमा 2 लाख रुपियाँ मलाई तिरेको छ। बाँकी 2 लाख रुपियाँ कसले तिर्छ? तेरो बाउले? पहिला मलाई मेरो 2 लाख रुपियाँ फिर्ता गर अनि यो लासलाई अगाडि बढा।
तपाईँहरू मान्छे हो कि जनावर? उसको काँधमा आफ्नो बाउको अर्थी छ, तपाईँहरू यस्तो बेलामा पैसा माग्न आउनु भएको?
मान्छे हुँ, त्यसैले पैसा माग्न आएको। यो केटाको काँधमा यसको बाउको अर्थी छ र यो अर्थीसँग मेरो 2 लाख रुपियाँको ऋण छ। पहिला मलाई 2 लाख रुपियाँ तिर अनि यो लास लैजा, नत्र भने यो लास अगाडि बढ्ने छैन।
त्यसो भए कागजले मलाई, म लेखेर दिन्छु कि पैसा म तिर्छु भनेर।
अह, हुँदैन। कागज त तेरो बाउले पनि गर्यो, तर के गर्नु, त्यो त मर्यो। अब यो कागज मैले के गर्ने, खाने? त्यसैले पहिला मलाई मेरो पैसा चाहियो।
ए हजुर, हामीले दया गर्नुहोस् हजुर। यस्तो बेलामा हामीले कहाँबाट ल्याएर तिर्ने? दया गर्नुहोस्, हामीले दया गरिदिनुहोस् हजुर।
सपना, नरो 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 नरो। भिनाजु, तपाईँ एउटा काम गर्नुहोस्। जुन खेत सपनाको बाउबाट तपाईँले बन्दगी लिएर पैसा दिनुभएको थियो नि, त्यो खेत सपनालाई फिर्ता गरिदिनुहोस्।
के रे?
पहिला कुरा त सुन्नुहोस् भिनाजु, तपाईँ खेत यिनीहरूसँग भएपछि त्यो खेतमा बाली लाएर उब्जनी गरिसकेपछि पो तपाईँको पैसा तिर्छ। अब खेतै नभएपछि कसरी पैसा तिर्छ? ठिक छ होइन त सपना?
ठिक छ, त्यसो भए मेरो पैसा नतिरुन्जेल त यो गाउँ छोडेर जान पाउँदैनस्। ए सुनिल बाबु, जाउँ।
नरो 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 सपना, नरो है, नरो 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 है, म गएँ है, म जान्छु है, ल बाई।
वाह बाबा वाह, क्या राम्रो काम गर्नुभयो। अब त तपाईँको आत्मालाई शान्ति भयो होला नि, होइन? विवेकको बाउलाई पिरै पिरले मर्ने स्थिति बनाइदिनु भयो र विवेक अनि उसको बहिनीको जिन्दगी पनि नर्क बनाउनु खोज्दै हुनुहुन्छ। किन बाबा, किन?
किनकि तिनीहरूको परिवार र त मिलेर यो विष्णु भक्तको इतिहासलाई बदल्न खोज्दै थिइस्। यो असम्भव कुरा हो। अहिले त त्यसको बाउ मात्रै मरेको छ, अब हेर्दै जा त्यो विवेक र सपनाको के हालत हुन्छ। यो विष्णु भक्तको लेभलमा आउने प्रयास जसले गर्छ त्यसको यही हालत हुन्छ। मेरो घरमा सानो जोडेर मेरै लेभलमा आउन खोज्ने, अब हेर्दै जा तमासा।
राधेश्याम, सत्यानाश सत्यानाश, जाउँ।
सीताराम, जाऊ दौडी।
जाऊ खाजा खाऊ।
के हो आज कुकुरले तिमीहरूलाई लखेटे जस्तै छ नि?
हजुर, कुकुरले हामीलाई होइन, अब त्यो कुकुरले हजुरलाई लखेट्दैछ। हजुर, तपाईँ त भन्दै हुनुहुन्थ्यो नि त्यो पढे लेखेको केटाले के खेती गर्छ भनेर, तर त्यहाँ त्यसको दाजु र बहिनी मिलेर यस्तो काम गर्दैछन् कि, यस्तो काम गर्दैछन् कि तिनीहरूले चाँडै नै बाली उब्जनी गरेर तपाईँको सबै ऋण तिर्दिरहेछन्। बुझ्नुभयो?
ए राधेश्याम,
हजुर।
ए सीताराम,
हजुर,
खेती गर्नुको लागि बिउ चाहिन्छ र बिउ किन्नको लागि पैसा, र तिनीहरूसँग पैसा छैन अनि कसरी गर्छन् त खेती?
कसरी गर्छन् होइन, त्यहाँ त तिनीहरूले खेती गर्न लागिसके।
विवेक, यो ल्याउ केही गहना, यो बेचेर केही गर। आज यो सब मेरै कारण त भइरहेको छ नि। मलाई सब थाहा छ। मेरो बाबाले हाम्रो प्रेमको बदला लिँदै हुनुहुन्छ।
लिनु त्यो बदला। बदलाको प्रतिकार कसरी गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। तिमी यहाँबाट जाऊ।
ठिकै छ, म जान्छु, तर यो त लिऊ।
म कस्तो किसिमको मान्छे हो भन्ने कुरा तिमीलाई थाहा छँदाछँदै पनि तिमी यो गहना लिएर आएर मलाई मद्दत गर्न खोज्दैछौ।
म पनि कस्ती केटी हो थाहा छ तिमीलाई, फेरि पनि नाइ भन्दैछौ। लौ।
रेखा, तिमी यो गहना छोडेर होइन, हाम्रो सम्बन्ध तोडेर जाँदैछौ। यो गहना भन्दा हाम्रो सम्बन्ध धेरै महँगो छ। लिएर जाऊ यसलाई, लिएर जाऊ।
दाइ, यसमा म सानैदेखि खाजा खान दिएको पैसा सङ्घालेर राख्थेँ, त्यो यही दिनको लागि रहेछ। त्यसैले दाइ, यो पैसा लगेर बालीको लागि बिउ किनेर ल्याउनुहोस्। दाइ,
बहिनी नरो, बहिनी नरो।
तिमीहरूले बुझ्यो होइन? कसैलाई थाहा हुनु हुँदैन। रातारात सबै रक्तचन्दन पास गरिहाल्नुपर्छ।
स्वागतम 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 हाम्रो गाउँको जङ्गली अफिसर, मेरो मतलब फरेस्ट अफिसर।
विष्णु भक्तजी, के छ हाल खबर तपाईँको?
खबर त अब ठिक हुन्छ, किनकि तपाईँ आउनुभएको छ।
पहिला कामको कुरा गरौँ। नजिकको जङ्गल फडानी हुँदैछ, सरकारले टेन्डर आह्वान गरेको छ। तपाईँ टेन्डर हाल्नुहोस्, पास गर्ने काम मेरो।
मलाई थाहा छ तपाईँ राम्रै कामको लागि आउनुभएको छ।
कामसँग मामको पनि व्यवस्था हुनु पर्यो नि विष्णु भक्तजी। खल्ती खाली भएको पनि धेरै भयो, साथै नयाँ फल नचाखेको पनि धेरै भयो, त्यसको पनि व्यवस्था हुनु पर्यो नि।
अरे फरेस्ट अफिसर साहब, अब खल्ती गरम गर्ने काम छ नि, त्यो चाहिँ भिनाजुले गर्नुहुन्छ। फल छ नि फल, त्यसको व्यवस्था चाहिँ म गर्छु क्या।
राधेश्याम।
सीताराम।
राधेश्याम।
हजुर।
सीताराम।
हजुर।
हाम्रो फरेस्ट अफिसर छ नि जङ्गे,
हजुर।
हजुर।
हो, त्यसको फलको व्यवस्था भयो।
फल
होइन, तपाईँ के भन्नुहुन्छ? हामी त केही कुरै बुझेनौँ त।
बुझिनस्?
अह,
ऊ त्यहाँ हेर त।
विवेकको बहिनी सपना।
सपना।
हो, जा त्यसलाई गएर जङ्गेको अफिसमा लिएर आइज जा।
राधेश्याम।
सीताराम।
ल जा।
जमिन। ओके।
कहाँ गई? जय कहाँ हो कि? जय, जय, ए जय, सपना आएकी छिन्?
छैन त। के भयो विवेक?
हेर्न, सपना अहिलेसम्म घर आएकी छैन। कहाँ गई होली त्यो?
त जङ्गली अफिसर, मेरो मतलब फरेस्ट अफिसरजी, तपाईँको फल भित्र छ, जानुस् अनि खानुस्।
एकछिन एकछिन जङ्गेजी, एकछिन। उता जानुभन्दा अघि यो टेन्डर फारममा यसो हस्ताक्षर गरिदिनु भए राम्रो हुन्थ्यो कि?
म पनि के बिर्से बिर्से जस्तो लागिरहेको थियो। जङ्गली अफिसर, मेरो मतलब फरेस्ट अफिसरजी।
ए जङ्गली अफसर, मेरो मतलब फरेस्ट अफिसर, के भो?
ओहो भिनाजु, सत्यनाशै पारेछ नि।
राधेश्याम, सीताराम,
बहिनी, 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 बहिनी,
सीताराम, भाग।
ए, यसलाई बिच गाउँमा लगेर बाँध्ने, तब थाहा पाउनेछ यसले विष्णु भक्तसँग लेभलमा आउनेको परिणाम।
बहिनी, बहिनी, छोड मलाई, छोड्दे।
गाउँले दाजुभाइहरू हो, आज म तपाईँहरूलाई जुन कुरो भन्न गइरहेको छु त्यो कुरो तपाईँहरूलाई केही थाहा छैन। यो विवेक, यो विवेक, यसको बहिनी सपना मसँग असाध्यै माया गर्थे। सपनालाई पनि म असाध्यै माया गर्थे। यो विवेकले यो मेरो विष्णु भक्त भिनाजुको ऋण तिर्नका लागि मेरो सपनालाई बेच्न चाहन्थ्यो। सपना, सपना, मेरो सपना। यो कुरा सहन नसकेर सपना आज भागेर म कहाँ आई, म कहाँ, र मलाई उसको दाजुको चङ्गुलबाट बचाऊ भनेर भनी। र मैले पनि सपनालाई उसको दाजुको चङ्गुलबाट बचाएर आफ्नो बनाउँछु भनेर वचन दिए गाउँले हो। तर त्यही बेला यो विवेक आइपुग्यो।
यसले मलाई पिट्यो, यसले मलाई मार्न खोज्यो, तर मेरो सपनाले मलाई बचाउन खोज्दा मेरो सपनाको मृत्यु भयो। सपना, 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 सपना,
सपना,
मेरो सपना, मेरो सपना, सपना। मेरो सपना।
सुनिल बाबु, सुनिल बाबु,
बिराजु,
नरुनु सुनिल बाबु, नरुनुस्।
कसरी नरुनु,
तिम्रो त घर बस्ने सपना पहिले नै सिद्धियो। अब यसको अन्तिम संस्कार पनि तिमीले नै गर्नुपर्छ। अफसर ल्याउनुहोस् त।
नरुनु।
ए
हजुर
पुलिसलाई खबर गरिस्?
गरे हजुर।
तर आज पुलिस आउनुभन्दा अगाडि यसलाई सजाय म दिन्छु। साला मेरो लेभलमा आउन खोज्ने।
मार्यो।
ए सामान ल्याउ त।
हामी जोड्छौं जिज्ञासालाई उत्तरसँग। हामी जोड्छौं बोलीलाई विश्वाससँग। हामी जोड्छौं दूरीलाई आत्मीयतासँग। हामी जोड्छौं तपाईलाई तपाईको संसारसँग। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सपना, सपना।
अब तपाईँ नै भन्नुहोस्, मैले के गल्ती गरेँ? के म कैदी हुँ त? मेरो गल्ती त्यही नै हो कि मैले आफूभन्दा धनीसँग प्रेम गरेँ। तर प्रेममा यो धनी र गरिबको कुरा कहाँबाट आयो? आज यही प्रेमको लागि मैले आफ्नो बाबा र बहिनीलाई गुमाउनु पर्यो। तर पनि म यही प्रेमको कसम खाएर भन्छु, मेरो बाबा र बहिनीको बदला म लिएरै छाड्छु, चाहे त्यसको लागि मेरो ज्यान किन गुमाउनु नपरोस्।
ज्यान तपाईँले होइन, तिनीहरूले गुमाउनुपर्छ जसले तपाईँमाथि यस्तो अमानवीय व्यवहार गर्यो। हेर्नुहोस्, म एउटी एक्ली केटी हुँ, पेसाले डाक्टर हुँ। तपाईँको कुरा सुन्दा मलाई यस्तो लाग्यो कि म तपाईँलाई हरेक पक्षबाट मद्दत गरौँ, चाहे त्यो आर्थिक रूपमा होस् या व्यवहारिक। त्यसैले तपाईँले त्यो पापीहरूलाई नछोड्नुहोला। मलाई लाग्छ तपाईँको यस कदममा रेखाले पनि साथ दिनेछिन्।
सर नमस्कार।
ए नमस्ते, मिटर चेक गर्न आएको?
हजुर सर।
हुन्छ जाऊ।
हस् सर,
अनि के छ नि तिम्रो हालखबर?
ठिक छ सर। Sir bill. Sir यो मान्छे?
तिमी चिन्छौ यसलाई?
ल सर, उहाँ त रन्जु मैसाबको साथी हुनुहुन्छ। भर्खर त उता घरमा भेटेर आउँदैछु। साँच्चै भैँसीकै कसम।
हेलो इन्सपेक्टर विकास, त्यो बिकी भन्ने केटा मेरै घर अगाडि डाक्टर रन्जुको घरमा रहेछ। तपाईँ तुरुन्त फोर्स लिएर आउनुहोस् त।
कतै मैले यो कुरा भनेर गल्ती त गरिनँ?
डाक्टर रन्जु, तपाईँलाई राम्ररी थाहा होला हामी यहाँ किन आयौँ भनेर। भन्नुहोस्, बिकी कहाँ छ?
विकी? ओ, ऊ त बिहानै हिँड्यो त।
केटा हो, तलासी लि।
एक मिनट, तपाईँहरूसँग पुर्जी छ?
डिएसपी अभिमन्युसँग पुर्जी पनि छ र प्रमाण पनि। भन्नुहोस् के पेश गरौँ तपाईँलाई?
ठिक छ, जानुस्।
हिँड केटा हो।
ए राउन्ड चेकर हो।
ए केटा हो, सबैतिर हेर त। ए एकजना माथि जा, यता तल कहाँ कहाँ हुन्छ हेर त।
उता जा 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 माथि जा, जा माथि हो, सब हेर।
त्यहाँ कोठातिर एउटै कोठा नछोड्दा राम्रोसँग हेर्दा, त्यो माथि पनि सबै ठाउँमा हेर त।
छैन त्यहाँ।
Sir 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 sir, भित्र खाट हल्लिया छ।
के भयो?
खाट हल्लियो रे, के भन्थ्यो?
नपत्ता गएर हेर्नुहोस् न।
ए जाउँ हिँड,
ए हिँड हिँड छिटो।
सर उयो हो, खाट हल्लिया छ, खाट हल्लिया छ हेर्नु त सर, हेर्नु त, अझ हल्लिरहेको छ सर।
उठा, हात होइन खाट उठा।
हो सर।
सर नमस्ते।
तिमी यहाँ म भन्दा नि पहिला?
होइन सर, त्यो बिल प्याड खसेछ अनि त्यही भएर खोजिरह हजुर, भैँसीकै कसम।
चुप। डाक्टर रन्जु, तपाईँ हामीसँग हिँड्नुहोस्।
राधेश्याम,
किन सीते सीताराम?
आज चाहिँ टन्न
यसले हँसायो। के हो जय? भयो भर्काले गाउँ छोडेर गए, त त भइस पराजय।
अब यस्तै हुन्छ, हाम्रो विष्णु भक्तजीको जसले विरोध गर्छ सबको हालत यस्तै हुन्छ।
त्यही त,
त्यो विवेकको न अहिले बहिनी छ न त्यसको बाउ। तेरो त्यो एक मात्र साथी विवेक पनि गाउँ छोडेर भाग्न बाध्य भयो कि कसो?
त्यही त।
भन, विष्णु भक्त र त्यसको सालो कहाँ छ?
होइन होइन, मऱ्यो मऱ्यो मऱ्यो।
होइन, गयो गयो।
होइन, हिँड्यो।
के भयो? के हो के हो के हो?
खै के हो के हो?
भन, तिनीहरू कहाँ छन्?
थाहा छैन।
धर्म थाहा छैन।
नत्र तिमीहरूको गर्दन भाँचेर यहाँ जिउँदै गाडिदिन्छु।
बच्चु बच्चु बच्चु, तिनीहरू स्वर्ग आएको छन् हजुर, स्वर्ग।
आएपछि भन्दे विकी फर्क्यो भनेर।
मऱ्यो।
र अर्को कुरा पनि भन्, अब उनीहरूले आफ्नो जिन्दगीको दिन होइन घन्टा गन्न सुरु गर भनेर।
हुन्छ।
रन्जुजी, तपाईँ एउटा डाक्टर हुनुहुन्छ, समाजमा तपाईँको इज्जत छ, तर तपाईँले जेलबाट भागेको कैदीलाई शरण दिनुभयो।
म कसरी थाहा पाउन सक्छु कि त्यो व्यक्ति जेलबाट भागेकै हो भनेर?
त्यसो भए तपाईँलाई केही पनि थाहा थिएन?
केही थाहा थिएन। म त उसलाई चिन्दिन पनि थिएँ।
चिनजाने नभएको मानिससँग तपाईँ एउटै कोठामा बस्नुभयो। I mean, मेरो मतलब घरमा बस्नुभयो।
एउटै कोठामा मात्र बसेकी होइन डिएसपी साहब, मैले उसलाई छोएकी पनि छु, तर एउटा डाक्टरको हैसियतले।
त्यसो भए तपाईँ यो भन्न चाहनुहुन्छ कि विकी 2 दिनसम्म तपाईँको घरमा बिरामीको हैसियतले मात्र बस्यो, होइन त?
डिएसपी साहब, यदि एउटा जवान केटी हातमा छुरा लिएर तपाईँको थानामा आए भने तपाईँ के गर्नुहुन्छ?
म उसलाई समाउँछु।
अनि समाएर त्यो जवान केटीलाई कैदीकै हैसियतले राख्नुहुन्छ या?
हेर्नुहोस्, म मेरो ड्युटी राम्रोसँग निभाउन जान्छु।
म पनि एउटा डाक्टर हुँ र मैले पनि आफ्नो ड्युटी राम्रोसँग निभाउन जानेकी छु।
त्यसो भए भन्नुहोस् न त, कहाँ छ ऊ?
डाक्टरीको डिग्री लिएपछि मैले हजारौं बिरामीहरूको उपचार गरेँ डिएसपी साहब, तर उपचार गरिसकेपछि मैले कहिले पनि आफ्नो पेसेन्टहरूलाई यो सोधिनँ कि अब तिमीहरू कहाँ जान्छौ भनेर।
तपाईँ आवश्यकताभन्दा बढी स्मार्ट बन्न खोज्दै हुनुहुन्छ। 2 दिनसम्म तपाईँले उसलाई के प्रश्न गर्न सक्नु भएन?
अवश्य गरेँ। कस्तो छ तपाईँलाई, भोक लाग्छ कि लाग्दैन, निन्द्रा लाग्छ कि लाग्दैन, औषधि खानुभयो कि खानु भएन, आदि आदि आदि।
मैले तपाईँलाई डाक्टरी प्रश्न सोधेको होइन।
अब अर्को कुरा सोध्नु छ भने अदालत लैजानुस्, नत्र एउटा डाक्टरलाई नचाहिँदो आरोप लगाएकोमा म तपाईँलाई मानहानिको मुद्दा पनि लगाउन सक्छु।
ठिक छ, तपाईँ जानुस्।
Thank you.
के हो डिएसपी साहब, तपाईँ यो आइमेसँग के सोध्दै हुनुहुन्छ? विकी त्यहाँ गाउँमा हामीलाई खोज्दैछ अरे।
खोजेर हामीलाई सत्यनाश बनाउन सोच्दैछ अरे।
राधेश्याम।
सीताराम।
के भन्दै हुनुहुन्छ तपाईँहरू? विक्की त 2 दिनदेखि यही डाक्टर रन्जुको घरमा थियो त।
नमस्ते डाक्टर साहेब, म विष्णु भक्त।
म उहाँको सालो सुनिल।
I am mister Radheshyam.
म चाहिँ सीताराम।
अब हामी धेरै चिनजान त गरिराख्नु नपर्ला डाक्टर साहब, भनिदिनुहोस् न विक्की कहाँ छ?
मलाई थाहा छैन।
के रे, थाहा छैन? ए राधेश्याम।
हजुर।
यसलाई भन्दै त हामी कस्तो मान्छे हो भनेर।
हो, उहाँ त एक नम्बरको झुर मान्छे हुनुहुन्छ। दुनियाँभरिको झुर झुर मान्छेको रस निकालेर पिलायो भने मात्रै बल्ल उहाँ जस्तो मान्छे निस्किन्छ। त्यसैले तपाईँलाई आफ्नो ज्यानको माया छ भने भन्नुहोस्, विकी कहाँ छ?
यही छ। डर भएर तिमीहरूको मनमा छ।
देख्नुभयो कसरी झड्का माथि झड्का दिन्छे। हामी चाहिँ गम्भीर भएर सोध्दैछौँ, ऊ चाहिँ जिस्केर जवाफ दिन्छे।
म यसको गम्भीर र जिस्किने पन अहिले नै ठिक पार्छु। ए जङ्गली अफसर, मेरो मतलब फरेस्ट अफसर, हेर, यो जङ्गली अफसर मात्रै होइन, पुरै जङ्गली छ। र यसले तँलाई नुच्नभन्दा अगाडि भनिहाल, विकी कहाँ छ?
म मर्छु, तर विकी कहाँ छ म भन्दिनँ।
तर एउटा कुरा याद राख, तिमीहरूको अन्तिम समय आइसकेको छ।
हजुर, यसको भाषणले गर्दा त हामीले खाएको रासनै बाहिर निक्लेला जस्तो भइसक्यो।
जङ्गेजी, यो डाक्टरलाई बिरालोले मुसा खेलाए जस्तो खेलाउनु, समाउनुहोस् यसलाई। हामी तमासा हेरेर बस्छौँ।
ए डाक्टर, विकीलाई रामपुर खोलामा बोलाउने बर्ता बोलिस् भने त मर्छिस्।
विकी, तपाईँ छिटै रामपुर खोलामा आउनुहोस्, मेरो तपाईँसँग जरुरी कुरा छ।
Ranju madam, Ranju madam, Ranju madam, Ranju madam, Ranju.
साले फसी छैन त।
सबैको बयान र भेटेको प्रमाणबाट अदालत यो निर्णयमा पुगेको छ कि गएको शनिबार अपराधी विक्की उर्फ विवेकले डाक्टर रन्जुको हत्या गरेको प्रमाणित भएको छ। त्यसकारण मुलुकी ऐन ज्यान सम्बन्धी महलको दफा 13 अध्याय 1 बमोजिम सर्वस्व सहित जन्मकैद हुने ठहर छ।
जुन व्यक्तिले विष्णु भक्तको इतिहास बदल्न खोज्छ त्यसको इतिहास यस्तो हुन्छ। आज त्यो साले विकी पछ्ताइरह होला कि उसले अजिङ्गरको मुखमा हात हालेर गल्ती गर्यो भनेर।
भन विक्की, तिमीले यो हत्या किन गर्यौ? के हाम्रो प्रेमको परिणाम यही हो त?
होइन रेखा, मैले कसैको हत्या गरेको छैन, मलाई फसाइएको छ।
त्यसो भए खाऊ मेरो कसम कि मैले हत्या गरेको छैन भनेर।
तिम्रो कसम रेखा। हेर, डाक्टर रन्जु एउटा देवी हुनुहुन्थ्यो। उहाँले मलाई बचाउनको लागि आफ्नो ज्यान गुमाउनु भयो। अब त्यस्तो व्यक्तिको म हत्या कसरी गर्न सक्छु?
त्यसो भए तिमी अदालतमा किन बोलेनौ? जबकि उनीहरूले तिमीलाई हत्याको आरोप लाउँदै थिए, तिमी किन चुप लागेर बस्यौ? त्यसको कारण के हो?
कारण सुन्न चाहन्छौ? सुन। जुन दिन मेरो बाबाको लास रुखमा झुन्डेको भेटियो, त्यो दिन उनीहरूले यो भनेर मेरो मुख बन्द गरे कि मेरो बाबाले जिन्दगीदेखि हरेस खाएर मर्नुभयो भनेर। र जुन दिन उनीहरूले मेरो बहिनीलाई तडपाई तडपाई मारे, त्यो दिन म चिच्याए, कराए, आवाज उठाए।
तर मैले तिनीहरूको अन्याय र अत्याचारको विरुद्ध उठाएको आवाज कसैले सुनेन। यो अन्धो र बहिरोको समाज हो रेखा। यहाँ पैसाकै पट्टी र पैसाकै कपासले कानुनलाई अन्धो र बहिरो बनाएको छ। मैले आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउँदा कसैले सुनेन, त्यसैले म चुप लागेँ।
यो तिमी गलत बोल्दैछौ। तिमी नबोल्नाले अदालतले तिमीलाई यो सजाय सुनायो। तिमीलाई त के छ र, तर तिम्रो पछाडि एउटा अर्को जिन्दगी पनि छ जो तिमीलाई कुरिरहेको छ। मेरो जिन्दगी र तिमी छैनौ भने मेरो के हालत हुन्छ थाहा छ तिमीलाई? त्यसैले तिमीले साँचो बोल्नै पर्छ।
मेरो साँचो कुरा र तिम्रो आँखाको आँसुले फैसला बदलिँदैन रेखा। त्यसैले अब फैसला अदालतले होइन, म आफै गर्छु।
विवेक,
दाइ, दाइ,
विवेक, विवेक,
दाइ, दाइ।
के भने?
चुरोट दिनुहोस् न।
बेला न कुबेला चुरोट खाने भन्छ। ल
सलाई पनि पाउनु।
सलाई? हुन्न हुन्न हुन्न। हनुमानले पुच्छरमा आगो लगाएर त्यत्रो लङ्का त जलायो भने कतै तैँले आगो लगाएर यो भ्यान जलाउने विचार त गरिनस्? बरु मै सल्काइदिन्छु। ला यसमा त।
हेलो, के विकी भाग्यो रे? ओ my God, ल म आइहालेँ ल।
ए मेरो बाइक, ए मेरो बाइक, मेरो बाइक, मेरो भैया, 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 मेरो बाइक, ए मेरो बाइक, मेरो बाइक, मेरो बाइक, मेरो बाइक, मेरो बाइक लौ न, मेरो बाइक लौ न, मेरो बाइक, मेरो बाइक लिएर गयो लौ न दाइ, मेरो बाइक।
के भयो? कस्तो मान्छे थियो?
हरियो लुगा लाएको थियो, कपाल लामो थियो, मेरो बाइक लिएर गयो लौ न दाइ, मेरो बाइक, मेरो बाइक, मेरो बाइक।
ल छिट जाउँ।
जङ्गली अफसर, मेरो मतलब फरेस्ट अफिसर, त्यो विवेकलाई जसरी भए पनि पुलिसले समात्नुभन्दा अगाडि हामीहरूले त्यसको लागि के गर्नुपर्छ?
तपाईँ किन टेन्सनमा विष्णु भक्तजी? आजसम्म त्यो जङ्गलमा जो पनि छिरेको छ कोही फर्केर आएको छैन। जो फर्केर आएको छ यो जङ्गेको हातबाट मरेको छ।
शाबाश। नमस्ते डीएसपी सर।
नमस्ते। सबै ठिकै छ?
के ठिक हुनु, सबै ठिक छ यहाँ।
किन, के भो?
बिचराको नाम चाहिँ विष्णु भक्त, तर छोरी चाहिँ विक्की भक्त भएर भागी।
सीताराम भाग्यो होइन, हराई।
ऊ भन्छ भागी, तपाईँ भन्नुहुन्छ हराई। कुरा के हो?
कुरा यही हो कि हरायो। रेडियो टिभी सबैतिर खबर गर्नुहोस्, नत्र ठिक हुँदैन नि।
मलाई डीएसपी अभिमन्यु भनेर चिन्छन्। अपराधीहरूको मेरो नाम सुन्ने बित्तिकै होस हवास उठ्छ। त्यसैले के गर्दा राम्रो हुन्छ र के गर्दा नराम्रो त्यो मलाई थाहा छ। यदि तपाईँहरू आफ्नो भलो चाहनुहुन्छ भने यहाँबाट तुरुन्त गइहाल्नुहोस्, नत्र।
विकी! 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 विकी!
देशभक्तको दुनियाँमा विष्णु भक्तको यत्रो बेइज्जत, त्यो साले डीएसपीले बाहिर गइहाल पर्यो यार।
मैले त तपाईँलाई पहिल्यै भनेको थिएँ नि भिनाजु, त्यो डीएसपीकोमा जानुपर्ने कामै थिएन। यो काम त त्यो फरेस्ट अफिसरले गरिदिइहाल्छ नि। म अहिले नै गएर त्यो जङ्गेलाई सम्पूर्ण काम तमाम गर्न लाउँछु। ल हिँड्नुहोस्।
बुढाको आज हुनुसम्म बेइज्जत भयो नि।
अब टन्न खाने भयो।
यो त भेटियो, अब त्यो विक्की कहाँ नै जान्छ र? लिएर हिँड्ने यसलाई।
कसले पठायो तँलाई? भन, कसले पठायो तँलाई?
भन्छु, जङ्गेले पठाएको मलाई।
साला। रेखा, तिमी यहाँ किन आयो? हिँड, म तिमीलाई गाउँ छोडिदिन्छु।
विकी, म आफू मात्र होइन, तिमीलाई पनि लिएर जान आएकी हुँ।
हेर रेखा, अब म मान्छे होइन, म आगो भइसकेँ, मैले भनेको मान।
विकी, मैले तिमीलाई हत्याको आरोपबाट मुक्त गराउन सबैतिर कुरा गरिसकेकी छु। त्यसैले यो आगोलाई बल्झाउन नखोज तिमी, हिँड मसँग।
हेर रेखा, मेरो बाबा र बहिनीको चिताले अहिलेसम्म मेरो मन जलिरहेको छ। जबसम्म यो आगोले त्यो राक्षसहरूलाई खरानी बनाउँदैन तबसम्म यो आगो निभ्नेवाला छैन। जाऊ तिमी यहाँबाट।
विकी, विकी तिमी नजाऊ। यदि जाने नै हो भने मलाई यहीँ जलाएर जाऊ। त्यसपछि तिमीलाई जे मन लाग्छ त्यही गर।
यो विवेकले यो मेरो विष्णु भक्त भिनाजुको ऋण तिर्नका लागि मेरो सपनालाई बेच्न चाहन्थ्यो। यो कुरा सहन नसकेर मेरो सपनाको मृत्यु भयो।
ओ केटा, अलि छिटो छिटो छिटो, अब पछाडि गयो उता जा त। कम फास्ट, छिटो आऊ, छिटो छिटो आइज।
माफ गरिदेऊ रेखा, म भित्र दन्किरहेको बदलाको ज्वाला अब निभ्नेवाला छैन। पुलिसहरू आइरहेका छन्, उनीहरूसँग जानु नै तिम्रो भलाइ छ।
रेखाजी, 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 रेखाजी।
विकी, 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 विकी।
सायद हामीलाई देखेर भाग्यो होला। शेरचनजी, उहाँलाई घर पुर्याइदिनुहोस्।
हुन्छ सर।
ओ ओ जुलुम भयो नि बिचरो, जुलुम भयो नि, जुलुम भयो नि बिचरो, जुलुम भयो नि, जुलुम भयो नि बिचरो, जुलुम भयो नि, जुलुम भयो नि बिचरो, जुलुम भयो नि। के साह्रो खुसीले मलाई मार्यो नि, नैनतिर लागेर ऊ त मर्यो नि। ए के साह्रो खुसीले मलाई मार्यो नि, नैनतिर लागेर ऊ त मर्यो नि। पिरतीमा फसेर जुलुम भयो नि, पिरतीमा फसेर जुलुम भयो नि।
जुलुम भयो नि बिचरा जुलुम भयो नि, जुलुम भयो नि बिचरा जुलुम भयो नि।
ढल्के कमर छड्के नजर मस्त जवानी, झुकिएर यो मायामा धेरै फसेनी। हे ढल्के कमर छड्के नजर मस्त जवानी, झुकिएर यो मायामा धेरै फसेनी। दिलमा पसेनी मेरो दिलमा बसेनी, दिलमा पसेनी मेरो दिलमा बसेनी। मैले पनि चुल्ठीले ठ्याम्मै कसेनी, मैले पनि चुल्ठीले ठ्याम्मै कसेनी।
जुलुम भयो नि बिचरा जुलुम भयो नि, जुलुम भयो नि बिचरा जुलुम भयो नि।
ओ जुलुम भयो नि बिचरो, जुलुम भयो नि, जुलुम भयो नि बिचरो, जुलुम भयो नि।
आइया बाबा ओहो बाबा आइया बाबा हो, आइया बाबा ओहो बाबा आइया बाबा हो।
ओ ओ ढुकढुक भयो मुटुको चाल बिचरो जुलुम भयो नि, हो जुलुम भयो नि, बिचरो जुलुम भयो नि, जुलुम भयो नि, बिचरो जुलुम भयो नि। के साह्रो खुसीले मलाई मार्यो नि, नैनतिर लागेर ऊ त मर्यो नि। ए के साह्रो खुसीले मलाई मार्यो नि, नैनतिर लागेर ऊ त मर्यो नि। पिरतीमा फसेर जुलुम भयो नि, पिरतीमा फसेर जुलुम भयो नि,
जुलुम भयो नि बिचरा जुलुम भयो नि, जुलुम भयो नि बिचरा जुलुम भयो नि, जुलुम भयो नि बिचरा जुलुम भयो नि, जुलुम भयो नि बिचरा जुलुम भयो नि, जुलुम भयो नि बिचरा जुलुम भयो नि,
जुलुम भयो नि।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोला मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको संचार।
हेर्नुहोस् जङ्गेजी, मलाई अरू कुरो केही थाहा छैन। त्यो बिक्कीलाई चट यानि कि समाप्त पार्नु पर्यो।
जबसम्म यो जङ्गलमा जङ्गे छ तबसम्म त्यो बिकीको चिन्ता लिनु पर्दैन। त्यो बिकीलाई समाप्त गर्नु यो जङ्गेको काम हो।
जानुस् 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 है। विकी, मलाई नमार। मैले केही गरेको छैन बा, मैले केही गरेको छैन। यो सबै त्यो विष्णु भक्तको काम हो, त्यो विष्णु भक्तको काम हो।
ए विष्णु भक्त, चोर, गला, अत्याचारी, दुराचारी, भ्रष्टाचारी, तेरो कारणले गर्दा यहाँ गाउँमा मान्छे बौलाएर हिँडिसक्यो। तँलाई आज म नमारी छोड्दिन। तँलाई म यहाँ खाल्डो खनेर जिउँदो गाड्छु, जिउँदो जिउँदो। बिक्की, म धेरै वर्ष बाँच्न चाहन्छु, मलाई नमार।
अनि यो धेरै वर्षमा कतिजना दिदी बहिनीको जिन्दगी बर्बाद पार्छस्।
होइन बिक्की, मबाट अब यस्तो गल्ती काम कहिले पनि हुने छैन। मलाई माफ गरिदे, माफ गरिदे बिक्की मलाई।
त्यसो भए ठिक छ, जा।
धन्यवाद धन्यवाद।
एकछिन आफूलाई बचाउन सक्छस् भने बचा। 10सम्म गर्नेछु, त्यसपछि मेरो बाण छुट्नेछ।
हुन्छ, समय लि बिस्तारै गर्न है बिक्की। म चाहिँ स्पिड जोडले भाग्छु है।
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
सर, तपाईँ अहिले बाहिर निस्किन पाउनुहुन्न।
यो के नाटक हो? यता नजा उता नजा, के म त्यो केटाको डरले घरमा टाँसेर बस्छु?
हेर्नुहोस् विष्णु भक्तजी, तपाईँ अहिले यहाँबाट जान पाउनुहुन्न।
डिएसपी सर, आज जसरी भए पनि म सहर पुग्नै पर्छ, किनकि त्यहाँ टेन्डर खुल्दैछ। यदि तपाईँहरूले मेरो सुरक्षा गर्न सक्दैन भने सक्दैन भन्नुहोस्, म मेरो सुरक्षा आफै गर्छु।
तपाईँको सालो र फरेस्ट अफिसरले आफ्नो सुरक्षा आफैले गर्नुभएको थियो, आखिर खै त?
तपाईँले भन्न खोजेको के?
विकीको लक्ष्य भनेको तपाईँलाई मार्नु हो र यति बेला ऊ त्यत्तिकै घुमिरहेको पनि छैन। तपाईँसँग पुग्नको लागि उसले हर प्रयास गरिरहेको होला। यो जानेर पनि कि तपाईँलाई आक्रमण गर्नु भनेको आत्महत्या गर्नु सरह हो। विष्णु भक्तजी, जो मान्छेले आफू मर्न केही ठान्दैन त्यो मान्छेले जे पनि गर्न सक्छ। फेरि पनि तपाईँ आफ्नो ज्यान जोखिममा पारेर टेन्डरमा जान चाहनुहुन्छ भने तपाईँ हाम्रो प्लान अनुसार जानुपर्छ।
ओ सेट, साला यही बेलामा पञ्चट हुनुपर्ने।
के भयो? के भयो? उठ ल, केही पनि भएको छैन, उठ।
त मर्छस् डिएसपी, त मर्छस्, र त्यो मान्छे पनि मर्छ जसले विष्णु भक्तलाई साथ दिन्छ। त मर्छस्।
केही हुनेवाला छैन। त आफूलाई कानुनको जिम्मा लगा, नत्र त मर्नु सिवाय अरू कुनै विकल्प छैन।
डिएसपी, म विष्णु भक्त जस्तो हत्यारा होइन जसले जो कोहीको हत्या गर्दै हिँडोस्।
हेर विकी, यदि तँलाई अन्याय परेको छ भने म तँलाई इन्साफ दिलाउँछु।
तिमीहरू मलाई के इन्साफ दिलाउँछौ? के? जसको तिमीहरू रक्षा गर्दैछौ त्यो एउटा हत्यारा हो। मान्छेको जिन्दगीसँग खेलवाड गर्नु त्यसको पेसा हो। त्यसैले मलाई इन्साफ दिलाउने कुरा बिर्सिदे डिएसपी। बरु आफ्नो कानुनको सम्पूर्ण तागत त्यसको रक्षाको लागि लगाइदे। तर पनि त्यो मेरो हातबाट बस्ने छैन। म त्यसलाई मारिदिन्छु, त्यो पनि आजै। सम्हाल।
लोड सेडिङ हटाउनै पर्छ, हटाउनै पर्छ। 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 लोड सेडिङ हटाउनै पर्छ।
ए चुप! ए विकी, अगाडि नबढ, नत्र यो बुढियाको हालत पनि तेरो बाउ र बहिनी जस्तो बनाइदिन्छु। ए विकी, सुनिनस्? अगाडि नबढ।
आमा, आशीर्वाद दिनुहोस्।
बाबु, आशीर्वाद छ तिमीलाई।
सकिन्न, सकिन्न, सकिन्न।
दुई थरी काम एकैचोटि प्राय सक्दै सकिँदैन, तर एउटै लाइनबाट एकैचोटि इन्टरनेट र टेलिफोन दुवै चलाउन चाहेमा सक्नुहुन्छ। नेपाल टेलिकमले ल्याएको ADSL प्रविधिले गर्दा अब फोन लाइनबाट एकैचोटि हाई स्पिड इन्टरनेट चलाउँदै फोनमा कुरा समेत गर्न सकिन्छ।
हजुर, एकैचोटि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।